नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानद्वारा नेपाल सरकारले लगभग हरेक स्थानीय तहमा विभिन्न स्थानीय तहमा गरी जम्मा 24 जनालाई निशुल्क तालिम प्रदान गर्ने भएको छ। यो 2078 12 अर्थात् चैत्र 15 गतेको सूचना प्रकाशन गरी ध्याय बमोजिमको माग गरेको छ। हामी यो सूचना राम्ररी पढ्नेछौँ साथीहरू। व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान भैँसेपाटी ललितपुरको आयोजनामा तपसिलमा उल्लेखित संस्थाद्वारा तोकिएको सङ्ख्या, स्थान र विषयमा निशुल्क तालिम सञ्चालन हुने भएकोले तल उल्लेखित सम्पर्क व्यक्ति मोबाइल नम्बरमा सम्पर्क राखी तपसिल तालिम कार्यक्रममा सहभागी हुन इच्छुक सम्बन्धित सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। साथीहरू, यो हरेक विभिन्न विषयमा तालिम प्रदान गरिनेछ र विभिन्न तालिम सञ्चालन हुने विभिन्न गाउँपालिका तथा नगरपालिकाहरू यहाँ रहेको छ। स्थानीय तहमा विभिन्न सङ्ख्याहरूको पनि व्यवस्था रहेको छ, कति सङ्ख्यामा कुन तालिम प्रदान गर्ने तथा अब हामीले यसमा तालिममा सहभागी हुनको लागि तपाईँले डाइरेक्टली सम्पर्क व्यक्तिको मोबाइल नम्बरमा फोन गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। अब सुरु गरौँ। अब 1 नम्बर, सिमल नम्बर 1, विषय मोबाइल फोन रिपेयरिङको लागि तालिम प्रदायक संस्थाको नाम छ एसिया टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्राली पोखरा कास्की। एकदमै निशुल्क तालिम रहेको छ साथीहरू। सङ्ख्या 160 जना माग गरेको छ। कुन कुन तालिम सञ्चालन स्थान, कुन कुन स्थानीय तहमा सञ्चालन हुनेछ त? बागलुङ नगरपालिका बागलुङ, शुक्ला गण्डकी नगरपालिका तनहुँ, पोखरा महानगरपालिका कास्की, कुस्मा नगरपालिका पर्वत। सङ्ख्या हरेकमा 40-40 जना माग गरेको छ। सम्पर्क व्यक्ति जनकराज सुवेदी, मोबाइल नम्बर 98 460 28 337 रहेको छ साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा कम्प्युटर रिपेयर्स तालिम रहेको छ। कलेज अफ तालिम प्रदायक संस्था कलेज अफ इम्प्लोइमेन्ट प्राली भरतपुर चितवनमा सङ्ख्या 60 जना रहेको छ। मध्य नेपाल तालिम सञ्चालन संस्था रहेको छ मध्य नेपाल नगरपालिका 7 लमजुङ, गल्यान नगरपालिका 3 स्याङ्जा, व्यास नगरपालिका 2 तनहुँ, 20-20 जना रहेको छ सङ्ख्या जम्मा गरी 60। सम्पर्क व्यक्ति हरिकृष्ण पौडेल 98 560 67 976, डाइरेक्टली फोन गर्न सक्नुहुन्छ तपाईँले मोबाइल नम्बरमा। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ welding electrician, tile marble fitter, welder, tailoring एडभान्सको लागि कान्तिपुर बहुप्राविधिक शिक्षालय भरतपुर 9 चितवन रहेको छ यसको तालिम प्रदायक संस्था। र विभिन्न नगरपालिकामा यसको कति कति सिट रहेको छ भन्दा खैरनी नगरपालिका चितवनमा 20वटा, रत्ननगर नगरपालिकामा 40वटा, कालिका नगरपालिका चितवनमा 40 जना, त्यसै गरी माडी नगरपालिका चितवनमा, खैरनी नगरपालिका चितवन, त्यसै गरी भरतपुर महानगरपालिका चितवनमा 20-20 जना रहेको छ। यस्तै वेल्डरको लागि माडी नगरपालिका चितवन, भरतपुर महानगरपालिका चितवनमा 40-40 जना रहेको छ। त्यसै गरी टेलरिङ एडभान्सका लागि भरतपुर महानगरपालिका चितवन, माडी नगरपालिका चितवन, व्यास नगरपालिका तनहुँ, शुक्लागण्डकी नगरपालिका तनहुँ गरी 40-40 जना रहेको छ। त्यसै गरी यसमा सम्पर्क व्यक्ति रहेका छन् श्यामजी कडेल, सम्पर्क नम्बर यहाँ हेर्न सक्नुहुन्छ 98 550 59 909। त्यसै गरी चौथो नम्बरमा टेलरिङको लागि रहेको छ गण्डकी तालिम प्रदायक संस्था रहेको छ गण्डकी पोलिटेक्निकल इन्स्टिच्युट प्राली टोखा काठमाडौँ। र विभिन्न नगरपालिकामा मिलाएर जम्मा 200 जनाको सिट रहेको छ। चन्द्रगिरी नगरपालिकामा 40 जना, टोखा नगरपालिका 40 जना, बुढा नीलकण्ठ नगरपालिका 40 जना, मध्यपुर थिमी 40, चङ्गु नारायण नगरपालिका 3 भक्तपुर 40 जना। अनि सम्पर्क व्यक्ति राजेन्द्र कुमार थापा रहेका छन्। सम्पर्क नम्बर 98 510 99 831 रहेको छ। त्यसै गरी सेक्युरिटी गार्डमा रहेको छ junior genius multi technical institute प्राली पोखरा 10 कास्की। यो चाहिँ तालिम प्रदायक संस्था हो र जम्मा 140 जना यसमा सिट रहेको छ। विभिन्न नगरपालिका तथा गाउँपालिकामा रहेको छ। शुक्ला गण्डकी नगरपालिकामा 40 जना, माछापुच्छ्रे गाउँपालिका 40, पुतली बजार नगरपालिका 20, भिरकोट नगरपालिका स्याङ्जा 40। र यसमा सम्पर्क व्यक्ति हुनुहुन्छ नारायण प्रसाद अधिकारी 98 560 32 036 रहेको छ सम्पर्क नम्बर उहाँको। 6 नम्बरमा building electrician jeep career institute प्राली अनामनगर काठमाडौँ रहेका छन्। यिनका बिल्डिङ इलेक्ट्रिसियनको तपाईँको सेवा तालिम प्रदायक संस्था रहेका छन्। जम्मा 100वटा सिट रहेको छ। र गौशाला नगरपालिका महोत्तरी 20 जना, मनहरी गाउँपालिका मकवानपुर 20 जना, रत्ननगर नगरपालिका चितवन 20 जना, विनय त्रिवेणी नगरपालिका नवलपुर 40 जना। सम्पर्क व्यक्ति रहेका छन् राजन लोहनी 98 510 13 626। त्यसै गरी प्लम्बिङमा र कम्प्युटर रिपेयर्स, प्लम्बिङको लागि 60 जना रहेको छ, कम्प्युटर रिपेयर्सको लागि 100 जनाको सिट रहेको छ विभिन्न नगरपालिकामा तथा गाउँपालिकामा। खैरहनी नगरपालिका 40 जना प्लम्बिङमै जनकपुर धाम जनकपुर धाम उपमहानगरपालिकामा 20 जना रहेका छन्। त्यसै कम्प्युटर रिपेयर्सका लागि हेटौडा उपमहानगरपालिकामा कम्प्युटरमा 40 जना, जनकपुर उपमहानगरपालिकामा 20 जना, हंसपुर नगरपालिकामा धनुषामा 40 जना। त्यसै गरी यसको सम्पर्क व्यक्ति अच्युत प्रसाद नेपाल हुनुहुन्छ, 9851042471 डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरू फेसन डिजाइनरको लागि। अब आठौँ नम्बरमा फेसन डिजाइनरको लागि तपाईँले नवरत्न टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्राली गङ्गबु 29 काठमाडौँ, यो चाहिँ तालिम प्रदायक संस्था हुनुहुन्छ। अब 160 जना सिट रहेको छ यसमा। पोखरा महानगरपालिकामा 40 जना, शुक्ला गण्डकी नगरपालिका तनहुँमा 40 जना, ब्यास नगरपालिका तनहुँमा 40 जना, कुस्मा नगरपालिका पर्वतमा 40 जना गरी जम्मा 160 जना। भरतमणि अर्याल रहेको छ यसको सम्पर्क व्यक्ति 98511004 433। त्यसै गरी 9 नम्बरमा मेसनको रहेको छ। मेसनको लागि ट्रेनिङ नारायणी पोलिटेक्निकल इन्स्टिच्युट प्राली भरतपुर चितवनले प्रदान गर्ने भएको छ र 200 जना यसमा सिट रहेको छ। विभिन्न स्थानीय तहमा भरतपुर महानगरपालिकामा 40, रत्ननगर नगरपालिकामा 40, खैरानी नगरपालिकामा 40, राप्ती नगरपालिका चितवनमा 40, माडी नगरपालिका चितवनमा 40। रूपाधिकारी कणेल यसको सम्पर्क व्यक्ति हुनुहुन्छ भने 9855054914 सम्पर्क नम्बर रहेको छ उहाँको। दशौँ नम्बरमा सेक्युरिटी गार्डको लागि तालिम प्रदान हुनेछ। यहाँ पिरामिड टेक्निकल इन्स्टिच्युटले तालिम प्रदान गर्ने संस्था हो। 140 जना सिट रहेको छ विभिन्न स्थानीय तहमा जम्मा। शहीद नगर नगरपालिकामा 20 जना, जनकपुर धाममा उपमहानगरपालिकामा 20 जना, मिथिला बिहारी नगरपालिकामा 40 जना, बार्दिवास नगरपालिकामा 40 जना, त्यसै गरी लालबन्दी नगरपालिका सर्लाहीमा 20 जना। सुमित कुमार खड्का सम्पर्क व्यक्ति हुनुहुन्छ भने 9852089707 उहाँको सम्पर्क नम्बर रहेको छ। त्यसै गरी 11औँ नम्बरमा ब्युटिसियनको लागि जम्मा 200 सिट रहेको छ। टोखा नगरपालिकामा 40 जना, शङ्खपुर नगरपालिकामा 20 जना, गोकर्णेश्वर नगरपालिका काठमाडौँमा 40 जना, तारकेश्वर नगरपालिका 20 जना, मध्यपुर थिमी नगरपालिका 40 जना, सूर्य विनायक नगरपालिकामा 40 जना, शुक्ल अब त्यसै गरी प्लम्बिङको लागि शुक्ला गण्डकी नगरपालिका तनहुँमा 40 जना, कुस्मा नगरपालिका पर्वतमा 40 जना, पोखरा उपमहानगरपालिकामा 40 जना, बागलुङ नगरपालिका बागलुङमा 20 जना। त्यसै गरी ब्युटिसियन एडभान्सको लागि टोखा नगरपालिकामा 40 जना, गोकर्णेश्वर नगरपालिकामा 40 जना, तारकेश्वर नगरपालिकामा 20 जना, काठमाडौँ महानगरपालिकामा काठमाडौँमा 20 जना, मध्यपुर थिमी नगरपालिकामा 20 जना, सूर्यविनायक नगरपालिकामा 20 जना गरी जम्मा 160 जना ब्युटिसियन एडभान्सको लागि, प्लम्बिङको लागि 140 जना र ब्युटिसियनको लागि मात्र 200 जना। यसको लागि सम्पर्क व्यक्ति हुनुहुन्छ ठाकुर सुवेदी, उहाँको सम्पर्क नम्बर रहेको छ 9801012390 रहेको छ। उहाँले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुनेछ इच्छुक व्यक्तिहरूले। त्यसै गरी अन्तिममा रहेको छ baker, brilliant man power training सेन्टरले प्रदान गर्नेछ सेवा प्रदायक के अरे तालिम प्रदायक संस्था हुनुहुन्छ उहाँ। 160 जना सिट रहेको छ यसमा। काठमाडौँ महानगरपालिकामा 40 जना, भरतपुर महानगरपालिकामा 40 जना, नीलकण्ठ नगरपालिकामा 40 जना, पोखरा महानगरपालिकामा 10 जना। उहाँ यहाँको सम्पर्क व्यक्ति प्रेम पुन हुनुहुन्छ भने 9851072725 सम्पर्क नम्बर रहेको छ। साथीहरू, यो सम्पूर्ण तालिमहरू निशुल्क रहेको छ, नेपाल सरकारद्वारा प्रदान गर्नेछन्, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रदान गर्दछ। इच्छुक व्यक्तिहरूले डाइरेक्टली फोन नम्बर, मोबाइल नम्बरमा दिएको मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यो भ्याकेन्सीलाई तपाईँले मैले लिङ्क पनि हालिदिएको छु डिस्क्रिप्सन तथा कमेन्टमा लिङ्कमा चेक गर्न सक्नुहुनेछ, आफै पनि डाउनलोड गर्न सक्नुहुन्छ त्यहाँबाट। त साथीहरू, अन्य सम्पूर्ण अपडेट्सहरूका लागि लोकसेवा तथा शिक्षक सेवा आयोग साथै अन्य सम्पूर्ण एजुकेसनल भ्याकेन्सी अपडेट्सहरूका लागि सब्सक्राइब गर्नु हाम्रो च्यानललाई। हस्त, धन्यवाद।